मेहनत गरेर राजा हुन पाउने कि नपाउने? 61 लाखको कुरा छोडिदिनुहोस्, अरब रुपियाँ पाए पनि हुन्छ, फरक पर्दैन, काम गरेर भइसक्यो त।
उहाँ राजामा एक्सेप्ट भइसक्यो त, हजुरले अघि नै भनिसक्नुभयो मन्त्री नबनाउने राजै हो भनेर।
अनि हो, अनि राजा, अनि कहाँ पैसा तपाईँ 61 लाखमा किन अल्झिरह भनेको? नअल्झिनु न, म त किङ हो यार, किङ किङ।
यता होइन, सामिप्य दाईलाई सोध्छु म यही क्वेसन। सामिप्य दाई, हजुरले लेख्नु भएको स्क्रिप्ट होइन, अनि त्यसपछि एउटा भुइँ मान्छेको लागि तपाईँले गर्नुभयो यत्रो महँगो हिरो भनेर आयो होइन, तर पनि मान्छेहरूले आलोचना किन गरिरहेछन्?
हजुर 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 हजुर। होइन, यो चाहिँ यो गम्भीर प्रश्न हो है। खासमा चाहिँ आयसा बहिनीले जसरी अहिले सोधे पनि यो भिडभाडमा गम्भीर प्रश्न हो।
हजुर
हाम्रो अलिकति मानसिकता चाहिँ कस्तो हुँदै गएछ भनेदेखि हामी अरूको सफलतामा चाहिँ अलि धेरै अलिकति ईर्ष्या गर्ने, अलि डाहा गर्ने खालको मनोवृत्ति पनि विकसित भइरहेको हो कि भन्ने जस्तो देखिन्छ। नत्र भने यो म मेरो मुखबाट यो 61 लाख पाउनुभयो कि पाउनु भएन भन्ने कुरामा मेरो त्यो स्टेटमेन्ट छैन, मलाई थाहा पनि छैन द राइटर, किनभने उहाँहरूको बिचमा सम्झौता हुँदा म त्यहाँ थिइनँ पनि।
हजुर
तर यो के हो भनेदेखि दुईजना दुई पक्ष बिचको यो प्राइभेट अफेयर हो के, लिने दिने भन्ने कुरा चाहिँ होइन।
हजुर
कसैले कति के दिन्छ भन्ने कुरा उहाँहरू राजी खुसीमा सम्झौता गर्नुभयो भने गर्नुभयो होइन। त्यो चिजलाई लिएर अपराधै गरे जसरी चाहिँ चित्रित गरियो त्यो खालको अपराध चाहिँ गर्या हो भन्ने चाहिँ लाग्दैन एज अ चाहिँ राइटर म यो फिल्मको होइन। यो फिल्मको कोर चाहिँ के हो भनेदेखि, यो कथा के हो भनेदेखि एउटा भुइँ मान्छेले आफ्नो सङ्घर्ष गरेर आफ्नो भाग्य बदलेर राजा हुने चाहिँ उसको सपना छ भने त्यो सपना कसरी पुरा गर्छ भन्ने चाहिँ यो चलचित्रको मुख्य विषय हो। त्यो भएर त्यो माग्ने राजा, यसलाई तपाईँले व्युत्पत्ति गरेर हेर्नुभयो भने त्यो दुईटा शब्द जोडेर यो चलचित्रको नाम राखेको छ।
हजुर।
एउटा चाहिँ एकदमै गरिब मान्छे हुन्छ, त्यो चाहिँ आफ्नो सङ्घर्ष र उसको भाग्यको कारणले गर्दाखेरि ऊ चाहिँ राजा बन्ने सपना देख्छ र त्यो पुरा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो चलचित्रको कथा हो। र यो कुरालाई लिएर मेन क्वेसन फेरि पनि त्यही ठाउँमा यो यत्रो चिजहरू किन आयो भनेर भन्दाखेरि अब मान्छेहरूलाई चाहिँ अर्काको निन्दा गर्ने, अलिकति अर्काको प्रगतिमा जल्ने खालको मनोवृत्ति चाहिँ अलि धेरै विकसित हुँदै गएको चाहिँ यो एउटा प्रमाण हो कि भनेर भन्ने लाग्छ। नत्र भने पारिश्रमिकको कुरा भनेको चाहिँ यो यत्रो धेरै ठुलो चाहिँ अपराध गरे जसरी उछालिनु पर्ने विषय चाहिँ होइन। यो यसमा लेख्ने मान्छेले जस्तो एज अ जर्नलिस्ट मैले लेखेँ, यो चिजले इन्डस्ट्रीलाई के के फाइदा गर्छ, के के घाटा गर्छ होइन, त्यसमा हामी पत्रकारहरूले ओपिनियन दिने हो, त्यसको दुइटै पक्षको बारेमा कुराकानी गर्ने हो होइन। तर हामी पत्रकारहरू पनि के लय लयमा लाग्यौँ भनेदेखि त्यही चिजलाई अलि नेगेटिभ लाइटमा।
होइन दाइ, खासमा यो पारिश्रमिकको कुरामा लास्ट एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ अरू कसैको पारिश्रमिक कति लिन्छन् के गर्छन् हामीलाई थाहा थिएन। जब डिरेक्टर प्रड्युसरले अगाडि नै हामीले यसरी द्याउँ 1 करोड दिनुपर्ने हो भनेर जसरी उहाँहरूले जुन वे थियो नि भन्ने, त्यो
अझ भगवानको सामु कसम खाएर।
हजुर।
मात्रै गलत लाग्यो, अरू केही पनि होइन। त्यही भएर कुरा यति धेरै आउनुको कारण पनि त्यही हो।